Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समय 5 मिनट। यसपछि माननीय वृखेश चन्द्र लाल।
सम्माननीय अध्यक्ष महोदय, आज 298औं राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती पनि हो। यो सन्दर्भमा राष्ट्र निर्माता र नेपाल राष्ट्र एकीकरणको अभियन्ता पृथ्वीनारायण शाहप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र हामी हाम्रा राष्ट्रिय विभूतिहरूलाई हामीले बिर्सने गरेका छौँ, जसको योगदानबाट यो देश निर्माण भएको हो र सानसाना टुक्रामा विभाजित राज्यलाई एकताबद्ध गरी आजको नेपाल निर्माण भएको हो। र त्यो नेपाल निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाहले अगुवाई गर्नुभएको थियो र त्यो अभियन्ता थुप्रै हुनुहुन्थ्यो, चाहे ती भीमसेन थापा हुन्, चाहे अमरसिंह थापा हुन्, चाहे कालु पाण्डे हुन्, चाहे बलभद्र कुँवर हुन्। उहाँहरूले आफ्नो जीवनमा ठुलो योगदान गर्नुभएको थियो र ती विभूतिहरूलाई हामीले कम्तीमा पनि यो एकता दिवसको दिन सम्झौँ भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले खोलो तर्यो लौरो बिर्स्यो गर्नु हुँदैन। हाम्रो एकतामा, हाम्रो यो देशको एकतामा कसको कसको के के योगदान थियो र ती विभूतिहरूले हामीलाई आजको बाटो अगाडि बढ्न सिकाएका थिए, स्वाभिमान बन्न सिकाएका थिए भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन अध्यक्ष महोदय। त त्यसैले पृथ्वीनारायण शाहले जसरी नेपालको एकीकरणलाई योगदान मात्र गरेका होइनन्, नेपालको स्पष्ट खाका अगाडि बढाएका थिए, चाहे अर्थतन्त्रको क्षेत्रमा होस्, चाहे कूटनीतिक क्षेत्रमा होस्, चाहे उत्पादनको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा यो महत्त्वपूर्ण योगदान उहाँले दिनुभएको थियो। र बलभद्र कुँवर जसले नालापानीको युद्ध छेडेका थिए र त्यो एकीकरणको दौरानमा उहाँले जुन ढङ्गले त्यहाँ लडाइँ लडे, बालबच्चा केटाकेटीहरूलाई लिएर, त्यसैको सम्मानस्वरूप त्यहाँ उहाँको सम्झनामा एउटा स्मारक पनि बनाइएको छ। र भारत सरकारले केन्द्रीय बजेटबाट उहाँको वार्षिक उत्सव मनाउनको लागि दशौँ लाख रुपियाँ छुट्याउने गर्दो रहेछ। म त्यहाँ एउटा समारोहमा म पनि आफै त्यहाँ गएको थिएँ र त्यसैले कम्तीमा पनि हाम्रो देशका यी विभूतिहरूलाई विदेशीहरूले त सम्झन्छन्, छिमेकीहरूले त सम्झन्छन् भने हामीले त्यो बिर्सने कुरा आउँदैन। त्यसैले एकीकरणको दौरानमा भयो होलान् नकारात्मक सकारात्मक कुराहरू भयो होलान्, जात जातिका कुराहरू उठ्यो होलान्, भाषाभाषीका कुराहरू उठ्यो होलान्, कसैले हाम्रो भाषामाथि अतिक्रमण भयो भन्यो होलान्, कसैले हाम्रो जात जातिमाथि अतिक्रमण भयो भन्यो होलान्, तर त्यो मुख्य कुरा त्यसको परिणाम के आयो त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र ती दिनहरूमा सकारात्मक नकारात्मक त घटना अहिले पनि घटिरहेका छन्, हिजो पनि घटे, आज पनि घट्छन्, भोलि पनि घट्ने गर्दछन्। तर सकारात्मक कुराबाट हामीले पाठ सिक्दै हामी अगाडि बढ्नुपर्छ र हामीले राष्ट्रिय विभूतिहरूलाई बिर्सनु हुँदैन भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। र यो एकता दिवसलाई कम्तीमा पनि सरकारले अझै मनाएको भए यसको गरिमा, यसको अझै ओज बढ्थ्यो भन्ने मलाई लाग्दछ। र अर्को विषय सम्माननीय अध्यक्ष महोदय, हामी भिजिट नेपाल 2020मा छौँ। अहिले हाम्रो देशको पर्यटक क्षेत्रलाई कसरी विश्व सामान्य पहिचान गराउने र विश्वका थुप्रै पर्यटकहरूलाई हाम्रो देशमा कसरी भित्र्याउने भन्ने कुरामा हामी केन्द्रीकृत छौँ। सरकारको ध्यान पनि त्यही दिशातिर अगाडि बढिरहेको छ। मेचीदेखि महाकालीसम्म हाम्रा लुकेका पर्यटकीय स्थलहरूको पहिचान गराउने, ती स्थलहरूमा का महत्त्वलाई देश विदेश सामान्य दर्शाउने र पहिचान गर्ने हामीले गरिरहेका छौँ। र यो गर्ने क्रममा हामीले ती पर्यटकीय गन्तव्य स्थलहरूको हामीले कतिको विकास गरेका छौँ, त्यसप्रति हामीले कतिको ध्यान दिएका छौँ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। हामी भर्खर नगरकोट गएका थियौँ अध्यक्ष महोदय। नगरकोट भनेको हाम्रो काठमाडौँको नजिक पनि हाम्रो पर्यटकीय गन्तव्यको एउटा महत्त्वपूर्ण स्थान पनि हो, जसको पहिचानबाट थुप्रै विदेशीहरू काठमाडौँ टेक्ने बित्तिकै नगरकोटको याद गर्ने गर्दछन्। तर त्यहाँ जाने बाटोको अवस्था अत्यन्त दयनीय छ, जताततै हिलो छ। हामी आफ्नै देशमा घुम्दाखेरि त हाम्रो आफ्नो देशको अवस्थाको बारेमा हामीलाई थाहा होला, तर विदेशीहरू यसो आउँदाखेरि त्यो बाटोको अवस्था हेर्दाखेरि उनीहरूलाई कस्तो अनुभूति होला। त्यसैले त्यसबारेमा पनि म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय अध्यक्ष महोदय, यो रक्सी खाएर काँचका सिसीहरू जथाभावी फाल्ने प्रचलन बढिरहेको छ, गाउँघरमा अझै व्यापक छ। तर यसलाई कसरी व्यवस्थापन गर्ने, जुन उत्पादक कम्पनी हो, त्यो उत्पादक कम्पनीले त्यसको व्यवस्थापनको जिम्मेवारी लिनुपर्छ र सरकारले सम्बन्धित उत्पादकहरूलाई सजग पनि गराउनुपर्छ भन्ने हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय जितनारायण देव।
सम्माननीय अध्यक्ष महोदय, मैले विगतमा उठाएका कुरालाई नै आज पुनरावृत्ति गर्न खोज्या हो। हाम्रो नवलपरासीमा लुम्बिनी चिनी कारखाना सरकारी कारखाना थियो, जसलाई निजीकरण गरिएको छ र सम्झौतामा उल्लेख भएका बुँदाहरू के छन् भने यदि त्यो हुबहुब पालना भएन भने सम्झौता स्वतः बदर हुनेछ भनेको छ र यो सम्झौता 24 पौष 2062 सालमा भएको रहेछ र त्यहाँका किसानहरू, उखु किसानहरूले चाहिँ निकै दुःख पाइरहेको अवस्था छ र त्यो मिल अहिले सञ्चालन पनि भएको छैन र सम्झौतामा भएका प्रावधानहरूको कुनै पनि बुँदा कानुनमा आएको छैन। त्यसकारणले मैले विगतमा उठाएको कुरोको जवाब पनि पाइएन र जब त्यो सम्झौतामा छ, यदि सम्झौता अनुसारको त्यो कम्पनीले काम गरेन भने त्यो स्वतः बदर हुनेछ भनेको छ। न उसले किसानको समयमा उखु खरिद गर्छ, खरिद गरेको उखुको भुक्तानी पनि दिँदैन र त्यहाँ भएको जग्गा जमिनको पनि लथालिङ्ग अवस्था छ, त्यसको पनि कुनै चाहिँ रेखदेख छैन। न त्यहाँ प्रत्येक गाउँपालिकामा त्यतिखेर सेवा केन्द्र भनेर थियो, त्यो कुनै पनि सञ्चालन छैन र त्यो बेलाको सम्झौता अनुसार 4 वर्षमा मिलको क्षमता 3 गुणा अभिवृद्धि गर्ने भनिएको थियो, तर अभिवृद्धि भन्ने कुरो त आफ्नै ठाउँमा छ, अहिले सञ्चालनमा छैन। त्यस कारणले सम्माननीय अध्यक्ष महोदय मार्फत मैले के भन्न चाहन्छु कि त्यो मिललाई जुन लिजमा दिएको छ, अब धेरै तथ्य तथ्याङ्कहरू, धेरै प्रमाणहरू फेला परिसके, अब त्यो सम्झौता आफैमा बदर हुने परिस्थिति भइसक्यो। त्यस कारणले सरकारले त्यसलाई चाहिँ बदर गर्नु पर्यो र त्यो मिललाई अब त्यो नवलपरासी जिल्लाका उखु किसानहरू मार्फत, त्यहाँका कृषकहरू मार्फत सहकारी माध्यमबाट चाहिँ सञ्चालन गर्नको लागि किसानहरू माग गरिरहेका छन्। त्यो प्रक्रियालाई अगाडि बढाइयोस् भन्ने चाहिँ मैले यो सदन समक्ष माग गर्न चाहन्छु। अर्को मैले विषय पुरानो विषय हो, तत्कालीन अर्थमन्त्री मान्य विष्णु पौडेलले चाहिँ शिक्षाको लागि निर्ब्याज ऋण दिने चाहिँ बजेटमा प्रावधान लाउनु भएको थियो। मैले यो सदनमा पटक पटक त्यो कुरो उठाएँ कार्यविधि बनाउनको लागि र अहिलेको वर्तमान शिक्षा मन्त्रीले त्यो कार्यविधि म छिट्टै बनाउँछु, छिट्टै लागू गर्छु भनेर चाहिँ यही सदनमा आश्वासन दिनुभएको थियो, जो लगभग लगभग 10 महिना भइसक्यो, अहिलेसम्म त्यो पुरा हुन सकेन। सम्माननीय अध्यक्ष महोदय, सरकारले बजेट लाउँछ, मन्त्रीले चाहिँ यो सदनमा आएर चाहिँ आश्वासन दिन्छन् यसलाई हामी कानुन गर्छौँ, तर गरिबको पक्षमा कानुन बन्दैन। मैले यो आग्रह गर्न चाहन्छु, यो विषय मैले ठेक्का पट्टाको लागि उठाइरहेको होइन, म गरिब जनताका छोराछोरीले चाहिँ त्यो अधिकार पाउन्, उनीहरू चाहिँ प्राविधिक शिक्षा पढ्न पाउन्, एमबिबिएस गर्न पाउन् भन्ने चाहिँ मैले यो विषय उठाइरहेको। तर यसमा हेलचक्राइ किन भयो, अहिलेसम्म त्यो कार्यविधि किन बनेन? अब त्यो बेला केही मेडिकल कलेजहरूले उधारोमा आश्वासनमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाइरहेका छन्। अब ती विद्यार्थीहरू त्यो कलेजमा पैसा तिर्न सक्ने अवस्था छैन। भोलि कुनै दुर्घटना भयो भने यसको जवाबदेही को बन्छ? शिक्षा मन्त्री यसको जवाबदेही बन्ने कि नबन्ने? किनभने उहाँ आश्वासन दिइसक्नु भएको छ, यो चिजमा चाहिँ छिटोभन्दा छिटो कानुन गर्छु। त्यस कारणले मैले यो दुईटा विषयमा यो सदनमा सम्बन्धित दुईटा मन्त्रालयका मन्त्रीहरूले जवाब दिउन् भन्ने चाहिँ मैले माग गर्छु। हस्, धन्यवाद। लाल सलाम।